संसारभरका युनिभर्सिटिजहरूले आफ्नो किसिमबाट अनुसन्धान गरेका थिए, गरेका छन् र गरी नै रहनेछन् यस विषयमा कि कस्ता विद्यार्थीहरू जसको भविष्य सुनिश्चित हुन्छ र कस्ता विद्यार्थीहरूको भविष्य अनिश्चित हुन्छ। अर्को शब्दमा विद्यार्थीहरू अहिले पढिरहेका छन्, भविष्यमा यिनीहरू सफल बन्छन् आफ्नो क्षेत्रमा या यिनीहरू खत्तम हुन्छन्, बर्बाद हुन्छन् या यिनीहरू निकै कमजोर बन्छन् भन्ने कुरा उनीहरूले कसरी पढिरहेका छन्, कसरी शिक्षालाई या पढिरहेको विषयलाई उनीहरूले बुझिरहेका छन् या लिइरहेका छन् भन्ने कुरामा हिजो पनि धेरै रिसर्च भएको थियो र आज पनि भइरहेको छ र भोलि पनि हुनेछन्। ती हजारौँ पेपरहरू त्यस विषयमा तयार भइसकेका छन्। पेपर भनेको रिसर्च पेपर हो र प्राय रिसर्च पेपरले एउटा कुरा माथि बहुतै बहुतै इम्फसाइज गरेको छ। त्यो के हो भने ती विद्यार्थीहरू जसले स्कुलमा कलेजमा टिचरहरूसँग सबभन्दा बढी क्वेसन्स गर्छन्, इन्टरेक्ट गर्छन्, यी विद्यार्थीहरू भविष्यका कर्णधार बन्दा रहेछन्। Point to be noted. जुन जुन विद्यार्थीहरू टिचरसँग सबभन्दा बढी इन्टरेक्ट गरिरहेको हुन्छ, क्रिया प्रतिक्रिया गरिरहेको हुन्छ, अन्तर्क्रिया गरिरहेको हुन्छ या क्वेसन गरिरहेका हुन्छन्, तिनीहरू नै अन्ततः देशका लागि, संसारका लागि सबभन्दा महत्त्वपूर्ण काम गर्दा रहेछन्। सो फेरि पनि क्वेसन्स गर्ने विद्यार्थीहरू चाहे स्कुलमा झुर विद्यार्थीको रूपमा स्थापित भइरहेका किन नहोस्, झुर विद्यार्थी भनेको कम पढ्ने, नपढ्ने, तर टिचरलाई भने प्रश्न गरेर हायल कायल गर्ने विद्यार्थीहरू। अर्को शब्दमा फेरि पनि स्कुलमा पढ्ने नपढ्ने त्योसँग मतलब भएन, साह्रै राम्ररी नम्बर ल्याउन सक्ने विद्यार्थीहरू पनि यिनीहरूको भविष्य राम्रो देखिँदैन क्या। Point to be noted. स्कुलमा कलेजमा साह्रै राम्रो नम्बर ल्याएर डिभिजनमा पास भएका, डिस्टिङ्क्ट ल्याएकाहरू पनि समाजको लागि खासै योगदान दिन नसक्दा रहेछन्। Point to be noted. अब टिचरहरू इम्फसाइज के गर्छन्, नम्बर धेरै ल्याउनुपर्छ, नम्बर धेरै ल्याउनुपर्छ, डिस्टिङ्क्ट ल्याउनुपर्छ टिचरहरू भन्छन्। आमा बाबा पनि त्यही चक्करमा फसिरहेका हुन्छन्, मेरा छोराछोरीले कति नम्बर ल्याए, ड्याम केयर। यो उदाहरण मैले नेपालको सन्दर्भमा धेरैपल्ट दिएको छु। पहिला नेपालमा एसएलसी भन्ने जाँच हुने गर्थ्यो, अहिले एसईई भनिएको छ। 12 कक्षा भन्ने त्यो बेला थिएन, अनि एसएलसीलाई आइरन गेट मानिन्थ्यो र झन्डै 60 वर्ष जति एसएलसी जाँच लिँदै गरियो र एसएलसी जाँचमा बोर्ड फर्स्ट आउने मान्छेहरू एक किसिमबाट त्यो बेला देशकै हिरो बन्थ्यो। ओहो, बोर्ड फर्स्ट, यानि देशैभरिका लाखौँ विद्यार्थीमा सबभन्दा बढी मेधावी, सबभन्दा बढी मेमोराइज गर्न सक्ने, लेख्न सक्ने विद्यार्थी बोर्ड फर्स्ट हुने गर्थ्यो। त्यो भनेको देशकै सबभन्दा बुद्धिमान देखिने विद्यार्थी भयो नि। तर रिजल्ट हेर्नुहोस् त, देशको सबभन्दा बढी बुद्धिमान देखिने त्यो बेला विद्यार्थीहरू 60 जनाभन्दा बढी छन्। कसको नाम याद छ हामीलाई? कसैको नाम याद छ? थाहा छ कसैको नाम? त्यही एकजना मात्र। एकजना को रे? डाक्टर बाबुराम भट्टराई। त्यो पनि राजनीतिमा लागेर, शिक्षाको कारणले हो होइन, डक्टर गरेकोले, डक्टरेट गरेकोले हो होइन, राजनीतिमा लागेको कारण। अनि अरू यत्रा 60-60 जना विद्यार्थीहरू कहाँ बिलाए? कुहिरोका काग जस्तै कहाँ हराए? थाहा नै छैन। किनभने एसएलसीमा बोर्ड फर्स्ट ल्याएर पनि, टप ल्याएर पनि उनीहरूले खासै ठुलो योगदान दिन सकेनन्। जागिर खाएर बसे होला, कोही डक्टर भएर बसे होलान्, तर देशको लागि योगदान भएन, संसारको लागि योगदान भएन। त्यसकारण यिनीहरू कुहिरोका काग जस्तै हराए।
तर नपढेकाहरू पनि, कम पढेकाहरू पनि, जसले देशको लागि, मानव जातिको लागि योगदान दिए, उनीहरूलाई भने हामी सबैले याद गरिरहेका हुन्छौँ, सम्झिरहेका हुन्छौँ। त्यसकारण फेरि पनि यो हार्वर्डको रिसर्च, खास गरी बिजनेस स्कुलको रिसर्च, ती विद्यार्थीहरू जसले राम्रो नम्बर ल्याएर पास गर्छन्, भविष्यमा उनीहरूको भविष्य छैन। Can you imagine? बहुत दुःख लाग्यो होला आमा बाबालाई। राम्रो नम्बरमा पास हुनेहरूको भविष्य छैन। यसको मतलब उनीहरूले जागिर नखाने होइन, जागिर राम्रै खाइरहेको हुन्छ। इन्जिनियर भए राम्रै इन्जिनियर बनेका हुन्छन्, डक्टर भए राम्रै डक्टर बनेका हुन्छन्, तर डक्टर त हजारौँ हुन्छन्, इन्जिनियर हजारौँ हुन्छन्। युनिक काम एउटै गर्न सक्दैनन् यिनीहरूले, गरेका छैनन्, देखिएन। नेपालमा मात्र होइन, संसारभरको कुरा। स्कुलमा दुई थरीका विद्यार्थीहरू हुन्, एउटा राम्रो पढेर पास गर्नेहरू, अर्को हल्लाखोरहरू, खालि हल्ला गरेर बस्ने, टाइम पास गर्नेहरू, त्यस्ता पनि हुन्छन्। र यो दुईको बिचमा तेस्रो खालको विद्यार्थी हुन्छन् त्यहाँ, जो राम्रो नम्बरमा पनि पास गर्न सक्दैनन् र हल्लाखोर पनि त्यस्तो हुँदैनन्। उनीहरू क्युरियस हुन्छन्। के हुन्छन्? क्युरियस, हरेक कुरामा क्युरियस हुन्छ। अब यहाँ तीन किसिमका विद्यार्थी भए। एउटा हल्लाखोर, यता हल्ला गरेछ, उता हल्ला गरेछ। यो यता र उता हल्ला गर्ने मान्छेले सुनेकै हुँदैन टिचरले के भनेको, किनकि यहाँ गरिरहेको हुन्छ। यिनीहरूले यता ध्यान दिएपछि टिचरलाई सुन्ने कुरा आएन, त्यस कारण यी हल्लाखोरको त भविष्य छँदै छैन। अनि अर्को बहुत ध्यानपूर्वक सुन्ने फर्स्ट बेन्चरहरू खास गरेर बहुत ध्यानपूर्वक कुरा सुन्छन्। अनि त्यो ध्यानपूर्वक सुन्नेले जस्तो सुनेको छ त्यस्तो रेकर्ड गर्छन् दिमागमा, अनि जाँचमा जस्तो सोधियो त्यो रेकर्डलाई जस्ताको तस्तै लेखिदिन्छन्। त्यसकारण यिनीहरूले रङ नम्बर गजबको ल्याउँछ, डिस्टिङ्क्ट ल्याउँछ, तर they are not creative at all. अनि समाजमा समाजलाई योगदान दिनको लागि क्रिएटिभ हुनुपर्छ, रिपिटेटिभ होइन, क्रिएटिभ, सृजनशील हुनुपर्छ। तर दुर्भाग्य, टप ल्याउने विद्यार्थीहरू सृजनशीलै हुँदैन। किन भन्नाले पहिल्यै पढाएर ल्याएका कुराहरू जस्ताको तस्तै एन्सर दिनु भनेको हो त लर्निङ होइन, त्यो त मेमोराइजिङ मात्रै हो। याद राख्नुहोस् यो कुरा, the difference between learning and memorizing. School doesn't teach you how to learn, they teach you how to memorize the things. घोकेर मेमोराइज गर्नु, मेमोराइज गर्नुले तपाईँलाई मिडियोकर बनाउँछ। के कर रे? मिडियोकर, मध्यम खालको मान्छे, समाजलाई खासै काम लाग्ने मान्छे होइन, मिडियम खालको मान्छे बनाउँछ, काम चलाउ मान्छे बनाइदिन्छ। Because you are not creative, you are repetitive. जे पढाएर ल्यायो त्यस्तै जवाफ दिने। यो त कस्तो भयो भने हामीले भात खान्छौँ या दाल खान्छौँ, तरकारी खान्छौँ, सबै खान्छौँ, अनि खाएर जे जे खायो त्यस्तै निकाल्यो भने आहा तिम्रो पेट त कस्तो राम्रो पेट, भात खायो भातै आची गर्न सक्ने, वाउ भन्छौँ हामीहरू। कि पेट खत्तम छ? जस्तो खायो त्यस्तो निकालेको पेट राम्रो कि खराब? विद्यार्थीको पेट यस्तै छ। टप ल्याउने विद्यार्थीहरूको हालत यही छ। जस्तो पढायो त्यस्तै उसले चाहिँ जवाफ त दिन सक्छ, किनकि उसले दिमागमा रेकर्ड गर्छ। त्यसकारण मैले योभन्दा अगाडिको प्रवचनमा पनि भने, कोही चाहिँ कागजमा चिट लेख्छन्, कोही दिमागमा चिट लेख्छन्। Both are cheaters. कोही कागजमा चिट लेखेर पास गर्छन्, कोही घोकेर कण्ठ गरेर यहाँ चिट लेखेर जान्छन् दिमागमा। त्यो पनि त चिटै हो नि। You are cheating yourself, you are not learning. Learning भनेको के त भन्नाले तपाईँले आफ्नो किसिमबाट व्याख्या गर्न सक्नु, आफ्नो किसिमबाट कुरा बुझ्न सक्नु र आफ्नै किसिमबाट बुझाउन सक्नु। That's learning. अनि यो लर्निङको लागि रिपिटेसन होइन। फेरि पनि तीन किसिमका विद्यार्थी, एउटा हल्लाखोरहरू, यिनीहरू त कामै छैन, किनकि यिनीहरूले सुन्दा पनि सुन्दैन, यिनीहरू चिटर्स हुन्, यिनीहरूले अनिवार्य रूपमा चिट चोर्नु पर्ने हुन्छ, किनकि पढाइरहँदा यिनीहरूले ध्यानै गएको छैन, गफसफ गरेर बसेको छ, हल्लाखोरहरू। अनि अर्को बहुत ध्यान दिनेहरू, फर्स्ट बेन्चरहरू, यिनीहरू पनि खासै काम छैन, ठिकैकाहरू, मिडियोकरहरू, किनकि यिनीहरूले रिपिट गर्छ। अनि संसारलाई हल्लाउने मान्छे को त, कस्ता विद्यार्थी त भन्नाले क्युरियस विद्यार्थीहरू। उनीहरूले राम्रो नम्बरमा पास नहुन सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो अनिवार्य होइन। अनि टिचरले पढाउँदा उनीहरू क्युरियस हुन्छन्, त्यसकारण उनीहरूले फलोअप क्वेसन्स गर्छन्। कस्तो क्वेसन रे?
फलोअप क्वेसन, यसलाई यस्तो क्वेसन, असम्बन्धित क्वेसन होइन, असान्दर्भिक क्वेसन होइन, फलोअप क्वेसन गर्छन्। त्यसको एउटा उदाहरण यो विकासानन्द भन्ने प्राणी पनि हो। फेरि म स्कुलमा पढिरहँदा मलाई त्यो मन नपरेको विषयमा चासै नलिने मान्छे, अनि म टिचरलाई प्रश्न गरेर हालकाल गर्नेमा म पनि पर्थेँ। सम्भवतः म 4 क्लास पढिरहेको बेला होला, मैले सोधेको प्रश्न अहिले पनि मलाई याद छ। त्यहाँ एजुकेसनमा के के कुरा आइरहेको छ मलाई इन्ट्रेस्टै भएन। अनि मैले किरण सर भन्ने हुनुहुन्थ्यो, किरण सरलाई सोधेँ, किरण सर मेरो एउटा प्रश्न छ। के प्रश्न भन् बाबु? मेरो प्रश्न यो छ कि यस्तो के चिज छ जसलाई माटोमा गाडेपछि माटो हुँदैन? मलाई जवाफ दिनु पर्यो हजुर। के रे, माटोमा गाड्दा एक दिन त सबै कुरा माटो हुन्छ, वाटएभर सबै कुरा एक दिन त माटो बनाइदिन्छ माटोले। अनि माटोमा गाड्दा पनि नखिने नसकिने त्यस्तो कुनै कुरा छ भनेर प्रश्न गरेँ। अनि मेरो टिचरले एकछिन सोचेर भने छ भने के? हिरा। क्या हिरा सबभन्दा कडा स्टोन हो, हिरा सबभन्दा कडा हुन्छ, त्यसकारण त्यो हिरा माटोमा गाडेपछि कहिले पनि माटो हुँदैन, खिँदै खिँदैन भन्नुभयो। जवाफ त आयो नि। तर विकासानन्द चुपचाप बसेनन्, फलोअप क्वेसन गर्यो उसले। उसले के गर्यो त भन्नाले, सर अरबौँ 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 वर्षपछि अलिकति त खिन्छ होला नि, अरबौँ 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 वर्ष माटोमा बसेपछि अलिकति खिँदैन सर भने, अलिकति खिन्छ भने हो, अरबौँ अरबौँमा अलिकति खिन्छ भने त खरबौँमा त पुरै खिन्छ होला नि। म स्कुलको सबभन्दा खत्तम विद्यार्थी नै थिएँ, तर मलाई इन्ट्रेस्ट भएको विषयमा म यसरी फलोअप क्वेसन गर्ने गर्थेँ। यो कुरा त्यो बेला जब म बदमासी गर्थेँ त्यो बेला म स्कुलको सबभन्दा खत्तम विद्यार्थी थिएँ उनीहरूको मापदण्ड अनुसार। तर हार्वर्ड बिजनेस स्कुल अनुसार यो विद्यार्थी जसले फलोअप क्वेसन गर्न सक्छ टिचरहरूसँग, भविष्य उनीहरूकै हो भन्ने कुरा जुन भर्खर भर्खर रिपोर्ट र रिसर्च पढ्दैछु। त्यसकारण तपाईँले स्कुलमा पढ्न नसक्नु यो समस्या होइन, आमा बाबालाई समस्या लाग्ला, टिचरलाई लाग्ला, त्यो उनीहरूको बिजनेस हो। तपाईँले स्कुलमा पढ्न नसक्नु, राम्रो नम्बर ल्याउन नसक्नु, that's not the problem. तपाईँको प्रब्लम जाँचमा बार बार फेल हुनु, यो पनि प्रब्लम होइन, पोइन्ट टु बी नोटेड। विद्यार्थीहरूको प्रब्लम के त? क्वेसन गर्न नसक्ने, फलोअप क्वेसन गर्न नसक्ने। किनकि एन्सर मात्रै दियो भने त्यहाँ पढाएर ल्याएको कुरा हुन्छ, त्यसलाई कण्ठस्थ गर्यो, अनि कण्ठस्थ गरेको कुरालाई फेरि जवाफ दिन थाल्यो भने त्यो जवाफ तपाईँको हुन्छ। It's not your answer. यो त एन्सर त पहिल्यै छ त्यहाँ, 2 2 कति 4 भनेर पहिल्यै पढाएर ल्याएको हुन्छ, अनि जाँचमा आउँछ 2 2 कति 4 भनेर। के ठुलो कुरा गर्नुभयो तपाईँले? तपाईँको दिमागको काम कहाँ आयो त्यहाँ? दिमागको काम खोइ? You are not using your brain. अनि यस्तो एजुकेसनले तपाईँलाई मिडियोकर बनाउँछ, कारिन्दा बनाउँछ, झोले बनाउँछ, झोले। खालि झोला मात्रै समातेर हिँडहरू, क्रिएटिभ बनाउँदैन, सृजनशील बनाउँदैन, झोले मात्रै बन्छ। सो तपाईँका छोराछोरीलाई नम्बर धेरै ल्याएर पास गराउन खोज्नुभयो भने यो पनि आमा बाबाद्वारा अन्जानमा गरेको अपराध हुन्छ, प्यार हुँदैन। यदि तपाईँको प्यार तपाईँका छोराछोरीप्रति छ भने उनीहरूलाई क्वेसन गर्ने प्रोत्साहित गर्नुपर्छ। हाम्रो त समस्या के हो, न स्कुलमा क्वेसन गर्न सक्छन् उनीहरू, नसकेर हल्ला गरेर बस्छन्, अनि ज्ञानी विद्यार्थीहरू पनि क्वेसन गर्दैन, टुवा परेर रेकर्ड गरिरहेको छ दिमाग। दुवै काम लाग्दैन। नेपालको एसएलसीको रिजल्टका टप लेभलका विद्यार्थीहरू गुमनाम भए जस्तै त्यो टप लेभलका मान्छेहरू स्कुलका गुमनाम हुन्छ, किनकि they never learn how to use the brain. इङ्ग्लिसमा जुन शब्द प्रयोग हुन्छ एजुकेसन, एजुकेसन, यो एजुकेसन भन्ने शब्द ल्याटिनको एजुकेयर भन्ने रुटबाट आएको हो। केबाट रे? एजुकेयर भन्ने रुटबाट एजुकेसन शब्द आएको हो।
एजुकेयरको मतलब हुन्छ to draw out your talent, your intelligence, to draw out. फेरि पनि शिक्षाको परिभाषा नेटमा सर्च गर्नु, एआईमा सर्च गर्नु, what is the definition or what is the etymology of education. यो शब्द नयाँ हो भने टिप्नुहोस्। एटिमोलोजी भनेको शब्द व्युत्पत्ति शास्त्र, शब्द व्युत्पत्ति शास्त्र, त्यसलाई के भनिन्छ? एटिमोलोजी। एटिमोलोजी भनेको कहाँबाट शब्द आयो, शब्दको स्रोत के हो, त्यो पत्ता लगाउने शास्त्रलाई एटिमोलोजी भनिन्छ। एटिमोलोजिकल्ली एजुकेसन भनेको एजुकेयरबाट आएको हुन्छ। अनि एजुकेयरको मतलब to draw out the talent within you. हरेक विद्यार्थीभित्रको प्रतिभा, क्षमता, शक्तिलाई भित्रबाट बाहिर निकाल्ने सिस्टमलाई एजुकेसन भनिन्छ वास्तवमा। तर स्कुल कलेजले के गरिदियो? यो मजदुर उत्पादन गर्ने यन्त्र बनाइदियो, जसमा तपाईँलाई भित्रको प्रतिभा बाहिर निकाल्ने होइन, उनीहरूका कुराहरू, उनीहरूलाई जे जे बुझाउनु पर्ने हो कारखाना चलाउनलाई, उनीहरूलाई जे जे बुझाउनु पर्ने हो सङ्घ संस्था चलाउनलाई, त्यति मात्रै तपाईँलाई पम्प गराइदियो। ल यो सिक, यो सिक, यो सिक, यो सिक, यो सिक, ल यो पढ, यो पढ, यो पढ। यो गुलामी शिक्षा भन्छ यसलाई, गुलाम जन्माउने शिक्षा हो, आधुनिक गुलामहरूको शिक्षा। सो शिक्षा त कस्तो हुनु पर्यो? भित्रको मेरो ट्यालेन्टलाई बाहिर ल्याउनु पर्यो। अब कुरै कुरालाई कण्ठस्थ गरेर मेरो ट्यालेन्ट कहाँबाट आउँछ? मेरो भएको ट्यालेन्ट मर्छ। त्यसकारण स्कुल र कलेजको एउटै काम छ, विद्यार्थीहरूको जन्मजाति ल्याएको ट्यालेन्टलाई बिर्साइदिने, भुलाइदिने, उनीहरूलाई मजदुर वा सोसर बनाइदिने, त्यहाँभन्दा बेसी के छ? सो के गर्नुपर्ने रहेछ त? रिसर्चले बताएको छ एजुकेसन भनेको भित्रको प्रतिभा बाहिर निकाल्ने हो। त्यो निकाल्नको लागि all you have to learn is how to ask a question, follow up questions as well. टिचरसँग अरूसँग पनि क्वेसन गर्न सिक्ने, अनि त्यसको एन्सर दिएपछि फेरि क्वेसन गर्न सिक्ने, त्यसको एन्सर दिएपछि त्यो क्वेसनकै फेरि फलोअप गर्ने। या यस्ता विद्यार्थीहरू पनि हुन्छन् अथवा यस्ता पनि हुन्छौँ हामीहरू, एउटा क्वेसन सोधियो अनि त्यस क्वेसनको जवाफ आउन नपाउँदै फेरि अर्को क्वेसन सोधियो, फेरि अर्को क्वेसन सोधियो, फेरि अर्को। यो फेरि ऱ्यान्डम क्वेसनले तपाईँलाई ज्ञान दिँदैन, क्षमता बढाउँदैन। मैले चाहिँ खानाको क्वेसन सोधेँ अनि चाहिँ खाना छोडेर मैले प्लेन कसरी चल्छ सर भनेर सोधेँ। ले भर्खर त खानाको बारेमा सोध्दै थियो, अब प्लेन, अनि ल टिचरले बताउनु प्लेन चलाउने एरोडाइनामिक्स यस्तो यस्तो यस्तो, त्यसको जवाफ पुरा हुन पाएन, अब भीमसेन थापाको बारेमा बताउनु सर। यसलाई ऱ्यान्डम क्वेसन भनिन्छ। यस्ता ऱ्यान्डम क्वेसनले फेरि तपाईँलाई मूर्ख बनाइदिन्छ। You don't learn from it. त्यसकारण त्यहाँ शब्द छ फलोअप क्वेसन। के क्वेसन रे? Follow-up question. तपाईँले एरोडाइनामिक्सको बारेमा सोध्नु भएको भए सरले जवाफ दिइसकेपछि या टिचरले जवाफ दिइसकेपछि त्यसबारे थप क्वेसन गर्नु पर्यो, फेरि थप क्वेसन गर्नु पर्यो। थप क्वेसन गर्दा गर्दै जबसम्म सत्य पत्ता लाग्दैन, जबसम्म फ्याक्ट पत्ता लाग्दैन, क्वेसन गर्दै गर्दै एउटा बिन्दुमा वाओ सबै कुरा छर्लङ्ग भएपछि बल्ल तपाईँले त्यो कुरामा एक्सनमा जान सकिन्छ। त्यो कुरा विषयमा बोल्न सकिने हुन्छ, लेख्न सकिने हुन्छ, इभन एक्सपेरिमेन्ट गर्न सकिने हुन्छ, सबै कुराको जवाफ आइसकेपछि। फेरि पनि बुझ्नुहोस्, क्वेसनको जवाफ आयो, त्यो जवाफले मेरो चित्त बुझिरहेको छैन, फेरि मैले फलोअप क्वेसन गरेँ त्यही विषयमा, फेरि गरेँ, फेरि गरेँ, टिचर जवाफ दिँदै जान्छन्, तपाईँ सोध्दै जानुहुन्छ, जाँदा जाँदा एउटा बिन्दुमा तपाईँ छर्लङ्ग हुन्छ। अनि छर्लङ्ग भएपछि के हुन्छ? त्यो कुरालाई अरूलाई तपाईँले बुझाउन सक्ने हुन्छ, किनकि तपाईँ छर्लङ्ग भइसक्नुभयो। लेख्नु पर्यो भने आफ्नै भाषामा लेख्न सक्ने भयो, अब त्यो तपाईँको मौलिक हुन्छ। अनि फाइनल्ली के हुन्छ? मैले एरोडाइनामिक्सको बारेमा सबै कुरा छर्लङ्ग भइसकेपछि म एक्सपेरिमेन्ट गर्न योग्य हुन्छु। अनि बल्ल गएर, अनि एक्सपेरिमेन्ट गरेपछि बल्ल गएर म साइन्टिस्ट बन्छु या पाइलट बन्छु या what ever. त्यसकारण संसारमा सबभन्दा राम्रा विद्यार्थी धेरै नम्बर ल्याउने विद्यार्थी होइनन्, धेरै क्युरियस विद्यार्थी जसले फलोअप क्वेसन गर्न सक्छ। यो एजुकेसनको हकमा कुरा भयो। अब एजुकेसनबाट अलिकति पर हटेर फ्यामिलीको बोन्डमा कुरा गरौँ।
केमा कुरा गरौँ? फ्यामिलीको बोन्डमा। शीर्षक हाम्रो क्वेसनै हो, फ्यामिलीको बोन्ड भनेको के हो भने परिवारमा 2 जना हुन्छन् या 4 जना हुन्छन्, 8 जना हुन्छन्, जति हुन्छन्। रिसर्चले, अमेरिकाको एउटा रिसर्च छ, 75 वर्षदेखि चालु भएको रिसर्च, त्यसले धेरै कुरा पत्ता लगायो फ्यामिलीको बारेमा। स्कुलमा पठाइएका जुन विद्यार्थीहरू छन् नि, हामी सबैलाई पठाउँछन्, आमा बाबा र छोराछोरीको बिचमा हुने सम्बन्ध एउटा कुरा, राम्रो सम्बन्ध हुने एउटा कुरा, अनि विद्यार्थीहरू भविष्यमा गएर सफल हुने कि असफल हुने अर्को कुरा। कस्ता विद्यार्थीहरू भविष्यमा सफल भए, धेरै पढेका, धेरै नम्बर ल्याउने होइनन् भन्ने कुरा योभन्दा अगाडिको च्याप्टरमा हामीले कुरा गऱ्यौँ। अनि फ्यामिली ब्याकग्राउन्डको हकमा कुरा गर्दा जुन आमा बाबाले, जो जो परिवारका आमा बाबाले घरका सबै काम जिम्मा दिन्छन् छोराछोरीलाई, यसलाई याद राख्नुहोस्, भाँडा माझ्ने, लुगा धुने, टोयलेट सफा गर्ने, घर सफा गरिदिने, दुकानमा पठाउने, यस्तो जति घरका काम चाहिँ दिने गर्छन्। अब सोच्दै गर्नुहोस्, म ट्याक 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 सोच्दै गर्नुहोस्, त्यही विद्यार्थीहरू सफल भए जीवनमा। Point to be noted. अनि यो पनि याद राख्नुहोस्, ए जुठो माझ्नु पर्दैन, ए तिमीले लुगा धुनु पर्दैन, ए तिमीले सफा गर्नु पर्दैन, ए तिमी दोकान जानु पर्दैन, तिम्रो काम पढ्ने हो, पढ पढ पढ, खत्तम सबै विद्यार्थी। Can imagine it? हे आमा बाबाहरू, हे आमा बिचरा आमा बाबाहरू, आफ्नै खुट्टामा बन्चर हानी, छोराको खुट्टामा छोरीको खुट्टामा पनि बन्चर हान्छन् आमा बाबाहरू, मायाको नाउँमा, प्रेमको नाउँमा। गौतम बुद्धले के भन्नुभएको? सारा दुःखको कारण तिम्रो अज्ञानता। ज्ञानी हुन अगाडि छोराछोरी पाउँछन्, ज्ञानभन्दा उसलाई स्वास्नी प्यारो, ज्ञानभन्दा लोग्ने प्यारो, बोयफ्रेन्ड प्यारो, गर्लफ्रेन्ड प्यारो, नभएसम्म प्यारो, भएपछि गाह्रो। एकदमै दुनियाँ त्यस्तै हो, नभएसम्म प्यारो, भएपछि गाह्रो हुन्छ, किनकि तपाईँसँग ज्ञानै छैन। ज्ञान नभएपछि गर्ने के तिनीहरू? अचार डालौँ यसका। सो फेरि पनि बुझ्नुहोस्, जाँचमा धेरै नम्बर ल्याउनुसँग मुग्ध हुनुभयो नि आमा बाबाहरू, यो षड्यन्त्र हो, गलत शिक्षा नीतिको परिणाम हो। टिचरहरूले तपाईँलाई झुकाइदिए, स्कुलले कलेजले झुकाइदिए कि विद्यार्थी तपाईँको विद्यार्थीको नम्बरै पुग्दैन, के हार्ने नम्बर? नम्बर पुगेकाहरू गुलाम बन्छन्। त्यसकारण नम्बर पुर्याउने होइन, बुद्धि पुर्याउने हो। त्यसकारण फेरि पनि बुझ्नुहोस्, रिसर्चले यो 75 वर्ष पुरानो रिसर्चको एउटा इकाइ के थियो त भन्नाले ती बच्चाहरू भविष्यमा गएर कस्ता बच्चाहरू सफल भए, बिजनेसमा सफल भए, या चाहिँ पदमा सफल भए, या समाजमा सफल भए, कस्ता विद्यार्थी धेरै पढ्ने होइन, घरको काम मनज्ञ गर्ने। Point to be noted, point to be noted. यसैको आधारमा फिनल्यान्डको एजुकेसनमा अहिले घरको कामलाई पनि नम्बर दिन थालेको छ। घरमा तपाईँले कति लुगा धुनुहुन्छ, घरमा तपाईँले कति थाल माझ्नुहुन्छ, कति कुचो लाउनुहुन्छ, त्यसलाई पनि नम्बर दिने सिस्टम ल्यायो। इमेजिन it. जबकि आमा बाबाले के अरे तिमीलाई हामी गरिदिन्छौँ, सबै हामीले गर्छौँ, अनि यसले के हार्ने नि त। सो एजुकेसन भनेको फेरि पनि बुझ्नुहोस्, तपाईँभित्रको प्रतिभालाई बाहिर निकाल्ने, र प्रतिभालाई बाहिर निकाल्नलाई दुई कुरा आयो यहाँ। एउटा कुरा के त? फलोअप क्वेसन गर्न सिक्नु। के गर्ने रे? फलोअप क्वेसन गर्ने। एउटा क्वेसन गरियो, त्यसपछि अर्को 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 अर्को, छर्लङ्ग नभएसम्म क्वेसन गर्ने, त्यसलाई फलोअप क्वेसन गर्नु भनिन्छ, एउटा कुरा। अनि अर्को कुरा एक्सन ओरिएन्टेड हुनु। Point to be noted, action oriented हुनु। हाम्रा विद्यार्थीहरू कति पनि एक्सन ओरिएन्टेड भएन। अनि आमा बाबाले थाल त मजाउँदैन उनीहरूलाई, लुगा त धुलाउनु दिँदैन उनीहरूलाई, दोकान त पठाउँदैन, आफै तरकारी किन्न जान्छन् झोला बोकेर। यी आमा भनाउँदाहरू, यी बाबा भनाउँदाहरू भनाउँदा किन भन्दा यिनीहरूलाई आमा बन्नु भन्ने के पनि थाहा छैन, बाबु बन्नु भनेको के पनि थाहा छैन, छोराछोरी त पाइसके। अनि यिनीहरूको कारणले गर्दा विद्यार्थीहरूले के गरे, पढेर बसे होइन, मोबाइल चलाएर बस्थे। यस अर नो? मोबाइल चलाएर बसे। अनि यो मोबाइल चलाएर, मोबाइल चाहिँ धेरै लामो चलायो भने ब्रेन चाहिँ स्लो डाउन हुँदै जान्छ। Point to be noted. 2 घन्टाभन्दा लामो जसले कन्टिन्युसली मोबाइल चलाउँछ, अहिले आएको रिपोर्ट अनुसार खास गरी टिकटकले मान्छेलाई बर्बाद पार्दैछ, विद्यार्थीहरूलाई विशेष गरेर। किन भन्नाले टिकटकमा 1 मिनटभन्दा कमको भिडियोहरू प्रायः अपलोड हुन्छन्, 7-6वटा। त्यो छोटा छोटा भिडियोहरू स्क्रोल गर्दै जाँदा डोपामाइन चाहिँ रिलिज हुन्छ, छ्वास्स छ्वास्स। अनि त्यो धेरै डोपामाइन रिलिज भएपछि खालि डोपामाइन रिलिज गर्न मात्रै खोज्छ, त्यो भनेको एक्साइटमेन्ट मात्रै खोज्छ। यो क्रममा एटेन्सन स्पान घट्दै गइरहेको छ विद्यार्थीहरूको। के घट्दै गइरहेछ? Attention span. लामो समय कन्सन्ट्रेसन गर्न सक्ने योभन्दा अगाडिका जेनेरेसनका विद्यार्थी र अहिलेको विद्यार्थीमा कन्सन्ट्रेसनै गर्न नसक्ने because of scrolling. हेर्नुहोस् त, तपाईँले छोराछोरीलाई चाहिँ घरको काम गराउनुबाट त बचाउनु भयो, तथाकथित माया तथाकथित प्रेम गरेर, तर ऊ कहाँ फस्यो त भन्नाले अर्कै जन्जालमा फस्यो। Point to be noted. So स्कुलमा क्वेसन गर, घरमा काम गरे सक्यो। स्कुलमा क्वेसन गर्न सिक, घरमा काम गर्न सिक, यही हो। यदि महान सन्तान जन्माउनु छ भने घरमा काम गर्न सिक, घरको काम पछि गएर उसले त्यही घर सम्हाल्ने होइन। अहिलेदेखि घर नसम्हाल्ने केटाकेटीहरूले बिहे गरेपछि के सम्हाल्छन्? Can imagine? भोलि त ऊ जिम्मेवारी बाउ बन्दैन, जिम्मेवारी आमा बन्दैनन्, किनकि उसले बच्चैदेखि नगरेको काम ठुलो गएपछि झनै गर्न मन लाग्दैन। सो फेरि पनि बुझ्नुहोस्, बोन्डको कुरा, फ्यामिली बोन्डिङ, मैले बोन्डिङमा कुरा गर्दैछु। मैले आफ्नो अनुभव बताउनु पर्छ। यहाँ भाइ बहिनीहरू धेरै भएकोले, तपाईँहरू साना साना नानी, मेरो त नाति बराबर छन् धेरै, किनकि 64 वर्षको हिसाबले नाता नाति छन् फेरि, यदि उमेरको हिसाबले कुरा गर्ने हो। हामीले छोराछोरीलाई हुर्काउने क्रममा उनीहरूलाई कसरी हुर्काएँ भन्ने क्रममा छोराछोरीको कुरा एउटै कुरा पनि क्रस नगर्ने पोलिसी बुझ्नुहोस्। धेरैपल्ट भन्ने कुरा अहिले छुस्स मात्रै भन्छु। एक दिन मेरो छोराले हाम फाल्न खोजे भिडबाट पिकनिक जाँदा, पापा म हाम फालौँ यहाँ भन्छ, किनकि उसले हेरिरहेको पार्कोर सार्कोर हेरिरहेको। मैले भने हाम फाल, आमालाई सोध्यो भने तिमीलाई एकछिन पनि हाम फाल्न दिँदैन, हाम फाल्यो किनकि आमाको त माया हुन्छ, हाम फाल। छोरालाई हाम फाल्न दिएँ मैले, कुनै बाउले दिन्छ त्यसरी? दिन्छ? अब यसको मतलब चाहिँ यस्तो छाङ्गाछुर भिरमा हाम फाल्न साथ मर्ने ठाउँमा होइन फेरि, पोइन्ट टु बी नोटेड। ए गुरुले भन्नुभएको हाम फाल्न बाउ जाउँ धराहरा चढौँ हाम फाल भन्ने, त्यो भनेको होइन। ठिकैको ठाउँ जहाँबाट हाम फाल्दा चाहिँ चोट लाग्न सक्छ, डर फराउन सक्छ, हड्डी पनि भाँच्न सक्छ, राइट? तर उनको त इच्छा छ नि हाम फाल्ने, उनको इच्छा अकारण होइन, यो प्रकृतिको नियम हो। किनकि बच्चाहरू सिक्छन् एक्सपेरिमेन्टबाट। केबाट सिक्छन्? एक्सपेरिमेन्टबाट। अनि जसले एक्सपेरिमेन्ट गर्न दिँदैन आमा बाबाले, ती बच्चाहरू विनाश हुन्छन्, कमजोर हुन्छन्, उनलाई सबैले हेप्न थाल्छ, किनकि एक्सपेरिमेन्टै छैन उसको लागि। जिराफले बच्चा जन्माउँदा, जिराफको साइज त तपाईँलाई थाहा छ, सबभन्दा अग्लो प्राणी चाहिँ हात्तीभन्दा अग्लो हुन्छ जिराफ। जिराफले बच्चा जन्माउँदा बसेर जन्माउँदैन कि उठेर जन्माउँछ, मान्छे जस्तो सुतेर जन्माउँदैन, उठेर। उठेर त्यत्रो हाइटबाट बच्चा खस्छ जमिनमा, वाङ्गै खस्छ। अब बच्चा खसेपछि ए मेरो बाबा भनेर उठाउँछ नि आमा बाबाले मान्छेको। जिराफले के गर्छ थाहा छ तपाईँलाई? लात्ताले हान्छ उल्टो, पोइन्ट टु बी नोटेड, वाङ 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 लात्ताले हान्छ। अब तपाईँलाई लाग्ला किन हाने होला, कस्तो पशु, त्यस्तो हान्ने बच्चालाई गाली गर्दा पशु भन्छ नि, त्यो पशुपन माया हो, प्रेम, असली प्रेम। असली प्रेम भनेको तितो हुन्छ, नक्कली प्रेम मात्रै मिठो हुन्छ। असली प्रेम त तितो हुन्छ, किनकि असली प्रेमले अहिले चाहिँ तपाईँलाई अलि दुःख दिए जस्तो गरे पनि पछि जोगाइदिन्छ। नक्कली प्रेमले अहिले तपाईँलाई सुख दिए जस्तो गर्छ, जिन्दगीभर दुःख दिन्छ। त्यसकारण त्यो असली प्रेम, त्यो त जिराफसँग सिक्नु मान्छे छोराछोरी अथवा सन्तानलाई वाङ वाङ लात हिर्काउँछ। लात हिर्काएन भने त्यो बच्चा टेक्न सक्दैन, टेक्न ट्राई पनि गर्दैन। अब ऊ जङ्गलमा छ, यदि टेक्न सकेन भने बच्चा त्यहीँ बसिरह्यो भने बाघ आएर भालु आएर अरू जनावर आएर खाइदिन्छ। त्यस कारण उनीहरूले त लात हान्नै पर्छ, लात हानेपछि बल्ल उठ्छ, उठेर भाग्न सिक्छ। Can you imagine? उसलाई सबल बनाउनुलाई लात हिर्काउनु पर्छ। हे आमा बाबाहरू हो, छोराछोरीलाई लात हिर्काउन सिक्नु, नभए तपाईँलाई लात हिर्काउँछ जिन्दगीभर ठुलो भएपछि, किनकि तपाईँले उसलाई चाहिँ ठिक शिक्षा दीक्षा दिन सकेन भने भइरहेको त्यही छ। सो मैले छोराको कुरा गर्दैन, हामफाले चोट लाग्यो, डर फरायो, घाउ लाग्यो, तर उनको र मेरो बोन्ड, यस्ता धेरै घटना, यो त एउटा उदाहरण मात्रै। मेरो छोरा त घरैमा पार्कोर हेरिरहेको नेटमा, अब मैले त्यही सिकाएको, उनलाई जे हेऱ्यो त्यही गर्नुपर्छ, उसले त्यही त्यही गर्छ। अनि पार्कोर हेरेको, पार्कोर भन्ने थाहा छ कतिले थाहा छ? बच्चाहरूलाई थाहा हुन्छ, ए जम्प गर्ने है, एक ठाउँबाट अर्को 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 बाँदर जस्तै। अनि घरैमा हामी सामाखुसीमा छौँ, माथि कौसीमा जान्छ, कौसीबाट चाहिँ अर्को तल्लामा बुवाङ हाम फाल्छ, अर्को अर्को अर्को। त्यो हामीलाई नै हेर्दा काहाली लाग्ने कि, किनकि कहाँ खस्छ कहाँ घाउ चोट लाग्छ थाहा नै छैन। तै पनि गर्नु दिन्थ्यो आमा बाबा दुवै, हामी गर्नु दिन्थ्यौँ, गर्नु भयो उमेर गर्ने। इनकेस घाउ चोट लाग्यो भने अस्पताल नजिक छ, अनि तेरा बाबा तेरा आमा यहाँ छ, अस्पताल पुर्याइदिने। That is love क्या। अनि यसको परिणाम के भयो त भने, जब हामी काठमाडौँ छोडेर, काठमाडौँमा मेरा छोराछोरी हुर्किएका, त्यहाँ छोडेर यहाँ एक यसरी चाहिँ औँला चलाउन साथ चाहिँ पिज्जा आउने बर्गर आउने ठाउँमा बसेर हुर्किएकाहरू उनीहरू आउनुपर्ने जङ्गलमा, यो हाम्रो उद्देश्य हो, बाराङको जङ्गलमा। यहाँ आउनु खोज्दा मेरो छोराछोरीले ए पापा मामु हामी जान्दैनौँ त्यो जङ्गलमा भन्नु पर्थ्यो नि, पर्दैन थियो, किनकि उनीहरू हुर्किएको चाहिँ सहरमा। तर छोराछोरीले एक शब्द पनि काटेनन् हामीहरू। किन थाहा छ? किनकि हामीले पनि उनीहरूको कहिले कुरा काटेन। That is love. अब केटाको कुरा, छोरा 22 वर्ष भयो, सारा दुनियाँभरका बदमासी गरेर हिँड्ने उमेर हो, ऊ जङ्गलमा यहाँ आएर चाहिँ यहाँ भएर बसिरहेको छ अहिले पनि। किन imagine? That is power of love. त्यसकारण फेरि पनि बुझ्नुपर्ने कुरा के त भन्नाले बोन्डको कुरा। तपाईँको परिवारको सबभन्दा ठुलो धन भनेको प्रेम हो। तपाईँले छोरालाई कति पढाउनु भयो त्यसको कुनै मूल्यै हुँदैन। तपाईँले छोरालाई छोरीलाई कति पढाउनु भयो त्यसको खासै मूल्य हुँदैन पछि गएर। माइकल ज्याक्सनको त्यो इन्टरभ्यू याद गर्नुहोस्, जहाँ उनले भने मेरा बाबाले मलाई पिटी पिटी डान्स गर्न लगाए र म महान डान्सर पनि बने, तर उसँग मैले कहिले पनि प्यार गर्न सकिनँ। बाउले महान त बनाइदियो नि पिटी पिटी, तर त्यो महानताले प्रेम ध्वस्त। त्यसकारण घरमा सारा कुरा ध्वस्त होस् तर प्रेम जोगाउनुहोस्, किनकि घर भनेको प्रेमको लागि हो। यदि प्रेम छैन भने मान्छे ड्रग्स लिन जान्छ। अचेलका छोराछोरी चाहिँ विदेश जान किन पल्केका भन्नाले आमा बाबुको मूर्खता छँदैछ त्यहाँ, र छोराछोरी आमा बाबुसँग कति पनि बस्न चाहँदैन, किनकि त्यहाँ प्रेमै छैन। That's why they don't want to stay with them. अब हार्वर्ड बिजनेस स्कुलकै फेरि पनि कुरा गर्नुपर्दा रिसर्चले के पनि पत्ता लगाएको छ भने, यो हार्वर्डको होइन, यो अर्कै युनिभर्सिटीको, छोराछोरी र आमा बाबुको बिचमा जुन प्रेम छ नि, बोन्ड छ, सबभन्दा बढी बोन्ड आमा बाबाले जे भने ठ्याक्कै मान्न सक्ने छोराछोरी र छोराछोरीले जे चाहन्छन् ठ्याक्कै गराउन सक्ने आमा बाबा, यो बोन्डको कुरा भयो। अनि यो बोन्ड ल्याउनको लागि सबभन्दा राम्रो कुरा के त, छोराछोरी र आमा बाबा दुवैले, यो दुवैले है यो फलोअप क्वेसन गर्न सिक्नुपर्छ परिवारमा पनि। बाबु खाना खायो? हामीले त्यो सोध्ने, खाएँ सर। अनि यसरी एउटा क्वेसन गर्यो, चट्ट एन्सर दियो, सक्यो। ट्याग क्वेसन भने जस्तै यस अर नोमा चाहिँ जवाफ दिन्छौँ नि, त्यस्तो परिवार ध्वस्त हुँदो रहेछ। याद राख्नुहोस् यो कुरा, छिन्न भिन्न हुँदो रहेछ त्यस्तो परिवार। जोइपोइकै बिचमा पनि, जोइपोइको बिचमा पनि अमर प्रेम बनाउनु छ भने फलोअप क्वेसन चाहिन्छ। भनेको मतलब एउटा जवाफ दियो अनि त्यसपछि अर्को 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 क्वेसन गर्दै गयो भने, फलोअप क्वेसन गर्दै गयो भने यो क्वेसनकै बहानामा उनीहरू चाहिँ नजिक हुन्छ। अब यहाँ त यस्तो अवस्थासम्म पुग्यो, न बाउले क्वेसन गर्छ, न आमाले गर्छ, न छोराले छोरीले गर्छ, मोबाइल चलाएर बस्छ। कसै कसैसँग अब त प्रश्न पनि छैन, एउटै प्रश्न पनि छैन। छ परिवारमा प्रश्न उत्तर प्रश्न उत्तर चलिरहन्छ कि मौन मौन हुन्छ भन्नुहोस् त। अहिले सक्यो हो, यो जेनेरेसन सक्यो। There is no love whatsoever. कसैले कसैले टेरपोचै लाउँदैन, खोइ लभ। अनि त्यहाँ प्रेम नभएको ठाउँमा छटपट बाहेक के हुन्छ भन्नुहोस् त। So if there is no love, you don't grow psychologically. You start to escape from life. अनि जीवनको रियालिटीबाट भाग्न खोज्छ प्रेम भएन भने, किनकि प्रेम भनेको नशा हो। अनि त्यो नशा भएन भने बाहिरको नशा, रक्सी, जाँड, चुरोट जे जे भेट्टाइन्छ। अहिले त भेपको चलन छ, केटाहरू भेप लिएर बसेका छन्। चुरोटभन्दा खतरनाक हुन्छ भनिन्छ भेप। तर भेपमा किन फँसे छोराछोरीहरू? किनकि there is no love. हामी त पढ भन्छौँ, आदेश, त्यत्रो पैसा खर्च गरेँ तेरो लागि चाहिँ पढ, यो बाहेक के भन्न आउँछ? अब पढ भन्यो भने छोराछोरीले आमा बाउसँग सोध्नुभयो, पापा पढेर के हुन्छ? पढेपछि महान हुन्छ भन्छ, तपाईँका ठुलो मान्छे बन्छ। अब फेरि सोध्नु, बाबा पढेर हजुरले त पढ्नु भएको होइन र? अँ मैले पढेको। अनि ठुलो मान्छे खोइ भएको त? फलोअप क्वेसन भनेको थियो। प्रेमपूर्वक, आदरपूर्वक, ठुला मान्छे हुन्, आमा बाबा मातृ देवो भव, पितृ देवो भव, यिनीहरू भगवान सरह हुन्। त्यसकारण उनीहरूसँग त ठाडठाडै होइन, प्रेमपूर्वक पापा पढेरै ठुलो मान्छे हुने हो भने हजुरले त पढ्नुभयो, ठुलो मान्छे भएको देखिनँ मैले, मेरो आँखा धमिलो भएको कि हजुर नभएको। एक दिन म मेरी छोरीसँग रिसाएँ, कहिलेकाहीँ रिसाउनु पर्ने हुन्छ। अनि गल्ती गरिन् उनले, बिहान बिहानै गल्ती गरिन्। अनि त्यसपछि म रिसाएर भने गधा भनेर गाली गरेँ, मुखबाट फुत्क्यो। अनि मेरो छोरीले के भन्यो, पापा बिहान बिहान आफ्नो नाम किन लिनुभयो? रिस सक्यो। अर्को पनि सुन्नुहोस्, म छोराछोरीकै, तपाईँहरू छोराछोरी नाता नाति नि सरहका भएकोले म मेरो घरको परिवार कसरी चल्छ त्यो पनि बुझाउनु खोजेको। मेरो छोरी 13-14 वर्ष उमेरमा यिनीहरूले के भन्छन् भने, रमाइलो एउटा चाहिँ घटना, छोरी हजुर ठुली हुनुभयो 14 वर्ष, अब मामुसँग सुत्न सुहाउँदैन क्या, ल हजुर एक्लै कोठामा गएर सुत्नु जान्नु छोरी, अहिले हजुर ठुली भइसक्नु भयो क्या, एक्लै कोठा मामुसँग सुत्नु हुँदैन, अब एक्लै सुत्न सिक्नुपर्छ भनेर भने मैले। अनि मेरो छोरीले के भन्यो भन्नाले, अनि पापा यत्रो ठुलो भएर मेरो मामुसँग अहिले पनि सुतिरहनु भएको छ, अझै डर लाग्छ हजुरलाई, मलाई डर लाग्दैन भन्छ। उनले सोधेको मलाई डर लाग्दैन क्वेसन। सबभन्दा इम्पोर्टेन्ट चिज भनेको फलोअप क्वेसन, परिवारमा होस् या एजुकेसनमा होस्, इभन बिजनेसमा। दोकानदारहरूको कुरा गरौँ, अब दोकान चलाएर बसेका छन् मान्छेहरू, साउजी मलाई यो दिउ त्यो दिउ भन्न साथ टक्क टक्क त दिन्छ नै, साउजीको काम नै बेच्नु हो। तर यस्ता पनि साउजी हुन्छन् जसले फलोअप क्वेसन गर्छन्, साउजी मलाई त्यो सामान दिनु, दाइ दिदी हजुरलाई यो सामान चाहिँ के का लागि होला, हजुरले किन किन्नु खोज्नु भएको? मलाई त्यसो भए हजुरलाई योभन्दा यो राम्रो हुन्छ कि। यसरी क्वेसन फलोअप गर्ने साउजी कहाँ बढी किन्न मन लाग्छ कि तपाईँलाई भन्न साथ ट्याक दिने कहाँ भन्नुहोस् त? प्रश्न गर्ने कहाँ जान्छौँ, किनकि त्यसले बोन्ड बनाउँछ। त्यो पसल सबभन्दा बढी चल्छ जुन पसलमा फलोअप क्वेसन हुन्छ। अहिले त जमाना बदल्यो, साउजी मोबाइल चलाएर बसेको हुन्छ कति ठाउँमा यसरी, अनि आउँछ साउजी त्यो सामान दिनु, सब सामान टक्क राखेर फेरि मोबाइल चलाउन थाल्छ। अचेल त्यस्तो पनि देख्छौँ फेरि। यो साउजी अब खत्तम, यसले कहिले पनि कमाउँदैन, बोन्डै बन्दैन। सो सबभन्दा ठुलो पावर भनेको लभ। इभन लास्ट कुरा सुन्नुहोस्, अफ्रिकामा डिप्रेसनलाई कसरी हिल गर्ने भन्ने कुरामा डिप्रेसन लागिसकेपछि हिल गर्ने एकजना हजुरआमाको बारेमा ठुलो रिपोर्टिङ भएको थियो। एकजना हजुरआमाले के गर्नुहुन्छ भने डिप्रेसन भएकाहरूलाई बस्ने, सँगै बसेर क्वेसन मात्रै सोध्ने, उनले फलोअप क्वेसन गर्ने, question answer question answer question answer, त्यति question answer question answer question answer गर्दा गर्दै पनि डिप्रेसन जाँदो रहेछ, माइल्ड डिप्रेसन। डिप्रेसन त मान्छेलाई किन लाग्यो, उसलाई सुन्ने मान्छे भएन क्या, उसले भन्ने ठाउँ भएन, उसलाई सुन्ने मान्छे भएन भने डिप्रेसन त्यो कारणले पनि हुँदो रहेछ। So this is the power of question. Thank you.